नमस्कार, शुभ प्रभात सम्पूर्णमा। आज 2083 साल साउन 1 गते शुक्रबारको दैनिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज चन्द्रमा सिंह राशिमा सञ्चार गरिरहेकाले आत्मविश्वास, नेतृत्व क्षमता, सृजनशीलता र सम्बन्धमा सकारात्मक ऊर्जा बढ्ने संकेत देखिन्छ। यद्यपि केही राशिका लागि धैर्य, संयम र सोच विचार गरेर निर्णय लिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको भिडियोमा मेषदेखि मीन राशिसम्म सबै 12 राशिको करियर, व्यापार, आर्थिक अवस्था, प्रेम सम्बन्ध, पारिवारिक जीवन, शिक्षा, स्वास्थ्य, शुभ रंग, शुभ अङ्क, शुभ समय र विशेष सुझावबारे विस्तृत जानकारी प्रस्तुत गरेका छौं। त्यसैले आफ्नो राशिफल अन्तिमसम्म हेर्नुहोस् र आजको दिनलाई अझ सफल र सकारात्मक बनाउने प्रयास गर्नुहोस्। अब लागौं आजको राशिफलतर्फ। मेष राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन अपेक्षाकृत शान्त, सहज र सकारात्मक रहने संकेत छ। पछिल्ला केही दिनदेखि मनमा रहेको तनाव, दौडधुप वा कामको चाप आज केही कम महसुस हुनेछ। परिवार, साथीभाइ वा आफ्ना प्रियजनसँग समय बिताउने अवसर मिल्न सक्छ, जसले मनलाई सन्तुष्टि र नयाँ ऊर्जा प्रदान गर्नेछ। दैनिक जिम्मेवारीबाट केही समय विश्राम लिएर आफूलाई मानसिक रूपमा हल्का बनाउने प्रयास गर्नु लाभदायक हुनेछ। आज सबै काम एकैचोटि सम्पन्न गर्नुपर्ने दबाव नलिनुहोस्। केही कामहरूलाई उचित समयका लागि स्थगित गरेर आफ्ना प्राथमिकतामा ध्यान दिनु राम्रो हुन्छ। शान्त मनले परिस्थिति हेर्दा पहिले जटिल लागेका विषयहरूको समाधान पनि सजिलै भेटिन सक्छ। आफ्ना अनुभवबाट सिक्दै भविष्यका योजनाहरू अझ स्पष्ट रूपमा बनाउन सकिने दिन हो। आर्थिक पक्ष सामान्यतया स्थिर रहनेछ भने अनावश्यक खर्चमा भने नियन्त्रण गर्नु उचित हुनेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ र लामो समयदेखि भेट्न नपाएका आफन्त वा साथीहरूसँग कुराकानी हुने सम्भावना पनि छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ मानसिक शान्ति कायम राख्न पर्याप्त आराम, प्रकृतिसँग केही समय बिताउनु तथा सकारात्मक सोच अपनाउनु लाभदायक हुनेछ। आजको विशेष सुझाव, हतारमा कुनै ठूलो निर्णय नगर्नुहोस्। आफूलाई खुसी बनाउने कामका लागि केही समय छुट्याउनुहोस् र परिवार वा प्रियजनसँग खुलेर संवाद गर्नुहोस्। सकारात्मक सोच र धैर्य कायम राख्नुभयो भने आजको दिनले तपाईलाई मानसिक सन्तुष्टि र नयाँ उत्साह प्रदान गर्नेछ। आज करिब 75% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 9ले महत्त्वपूर्ण निर्णयमा आत्मविश्वास बढाउन सहयोग गर्नेछ भने फिक्का निलो, पेल ब्लू रंगले मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। साँझ 5:30 बजेदेखि 6:30 बजेसम्मको समय विशेष शुभ रहने भएकाले आवश्यक काम, महत्त्वपूर्ण भेटघाट वा नयाँ योजना सुरु गर्न उपयुक्त मानिन्छ। वृष राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन सृजनात्मक सोच, उत्साह र सकारात्मक ऊर्जाले भरिएको रहनेछ। लामो समयदेखि मनमा रहेका योजना वा नयाँ काम सुरु गर्ने सोच आज बलियो बन्न सक्छ। कुनै चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईले आफ्नो व्यवहारिक सोच र सृजनात्मक क्षमताको प्रयोग गरेर राम्रो समाधान निकाल्न सक्नुहुनेछ। आफूभित्र लुकेको प्रतिभालाई बाहिर ल्याउने अवसर मिल्ने भएकाले नयाँ जिम्मेवारी वा अवसरबाट पछि नहट्नुहोस्। कार्यक्षेत्रमा तपाईको मेहनत र नयाँ सोचको प्रशंसा हुन सक्छ। सहकर्मी वा वरिष्ठ व्यक्तिहरूसँगको सहकार्यले राम्रो नतिजा दिने सम्भावना छ। आर्थिक पक्ष पनि सामान्यतया अनुकूल रहनेछ, तर अनावश्यक खर्चमा नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ र प्रियजनसँगको साथले मनमा थप उत्साह ल्याउनेछ। प्रेम सम्बन्धमा पनि विश्वास, समझदारी र आत्मीयता बढ्ने संकेत देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ, तर लगातार कामको बीचमा केही समय विश्राम लिनु लाभदायक हुनेछ। आजको विशेष सुझाव, आफ्नो क्षमतामा विश्वास राख्दै आएका अवसरलाई नछुटाउनुहोस्। नयाँ काम सुरु गर्दा आत्मविश्वासका साथ अघि बढ्नुहोस्, तर हरेक निर्णय सोचविचार गरेर लिनुहोस्। दिनभरि धेरै व्यस्त भए पनि केही समय आफूलाई आराम दिनुहोस् र मनलाई शान्त राख्नुहोस्। सकारात्मक सोच र धैर्यले आज तपाईलाई अपेक्षाभन्दा राम्रो सफलता दिलाउन सक्छ। आज करिब 87% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 1ले नयाँ सुरुवात, आत्मविश्वास र सफलताको संकेत गर्छ भने खैरो, ग्रे रंगले स्थिरता, सन्तुलन र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ।
साँझ 5 बजेदेखि 8 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न, नयाँ योजना अघि बढाउन वा आवश्यक निर्णय लिन शुभ रहनेछ। मिथुन राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन परिवार, आत्मीयता र भावनात्मक सन्तुष्टिका साथ बित्ने संकेत देखिन्छ। व्यस्त जीवनका बीच आफ्ना परिवारका सदस्यहरूसँग समय बिताउने अवसर मिल्न सक्छ, जसले मनमा खुसी र शान्तिको अनुभूति गराउनेछ। आज तपाईले आफ्ना प्रियजनको साथ र सहयोगको महत्व अझ गहिरो रूपमा महसुस गर्नुहुनेछ। मनमा रहेका भावना खुलेर व्यक्त गर्दा सम्बन्धमा विश्वास र आत्मीयता अझ बलियो बन्नेछ। कार्यक्षेत्रमा सामान्य व्यस्तता रहे पनि आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। घर र कामबीच राम्रो सन्तुलन कायम हुँदा मनमा सन्तुष्टि रहनेछ। आर्थिक अवस्था सामान्य रहने संकेत छ भने अनावश्यक खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। साथीभाइ वा आफन्तसँग भेटघाट वा लामो समयपछि आत्मीय कुराकानी हुने सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्धमा एक अर्काप्रतिको विश्वास र समझदारी बढ्नेछ भने अविवाहित व्यक्तिहरूका लागि पनि सुखद संवादको अवसर मिल्न सक्छ। स्वास्थ्यका दृष्टिले मानसिक रूपमा हल्का र ऊर्जावान महसुस गर्नुहुनेछ। आजको विशेष सुझाव, परिवारसँग बिताउने साना साना क्षणलाई महत्व दिनुहोस्। मनमा भएका भावना दबाएर नराखी आत्मीय व्यक्तिसँग खुलेर साझा गर्नुहोस्। आफ्ना प्रियजनप्रति कृतज्ञता व्यक्त गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ र मनमा सकारात्मक ऊर्जा बढ्नेछ। आज करिब 89% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 3 ले उत्साह, आत्मविश्वास र सफल संवादको संकेत गर्छ भने हल्का हरियो, लाइट ग्रीन रंगले ताजगी, शान्ति र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। परिवारसँग बिताएको समय र आत्मीय सम्बन्धलाई मजबुत बनाउने प्रयास आज विशेष फलदायी रहनेछ। कर्कट राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन सकारात्मक सोच, आत्मविश्लेषण र भावनात्मक सन्तुलनका साथ बित्ने संकेत देखिन्छ। पछिल्ला समयका अनुभव र जीवनमा आएका परिवर्तनबारे गहिरो रूपमा सोच्ने अवसर मिल्न सक्छ। कठिन समयमा साथ दिएका परिवार, साथीभाइ वा शुभचिन्तकहरूप्रति कृतज्ञता महसुस हुनेछ। उनीहरूसँग खुलेर आफ्ना भावना व्यक्त गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ र विश्वासिलो बन्नेछ। आज प्रेम, अपनत्व र सहयोगको भावना बलियो रहने दिन हो। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी इमानदारीपूर्वक पूरा गर्न सक्नुहुनेछ। नयाँ योजना बनाउन वा भविष्यका लक्ष्य तय गर्न पनि दिन अनुकूल रहनेछ। आर्थिक अवस्था सामान्य रहने संकेत छ, तर खर्च गर्दा आवश्यकता अनुसार प्राथमिकता दिनु राम्रो हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ भने प्रियजनसँगको साथले मनमा नयाँ ऊर्जा थपिनेछ। स्वास्थ्यका दृष्टिले मानसिक शान्ति कायम राख्न सके दिन अझ सुखद रहनेछ। आजको विशेष सुझाव, आफ्ना प्रियजनलाई समय दिनुहोस् र मनमा भएका कुरा खुलेर साझा गर्नुहोस्। विगतका अनुभवबाट सिकेर भविष्यतर्फ सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। कृतज्ञता, धैर्य र आत्मीय व्यवहारले आज तपाईको सम्बन्धलाई अझ बलियो बनाउनेछ। आज करिब 74% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 7 ले बुद्धिमत्ता, आत्मिक बल र प्रगतिको संकेत गर्छ भने चम्किलो सुन्तला, ब्राइट अरेन्ज रंगले उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। बिहान 9:30 बजेदेखि 10:30 बजेसम्मको समय महत्त्वपूर्ण काम, भेटघाट वा आवश्यक निर्णयका लागि शुभ रहनेछ। सिंह राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको आत्मविश्वास, नेतृत्व क्षमता र उत्साह उच्च रहने संकेत देखिन्छ। आफूलाई नयाँ ढंगले प्रस्तुत गर्ने, आफ्नो क्षमता देखाउने वा लामो समयदेखि सोचिरहेको कामलाई अघि बढाउने अवसर प्राप्त हुन सक्छ। लक्ष्यप्रति स्पष्ट भएर निरन्तर प्रयास गर्नुभयो भने रोकिएका कामहरू पनि गति लिन सक्छन्। चुनौतीहरू आए पनि धैर्य र दृढ इच्छाशक्तिका साथ सामना गर्नुभयो भने सफलता तपाईको पक्षमा रहने सम्भावना बलियो छ। कार्यक्षेत्रमा तपाईको मेहनत, निर्णय क्षमता र नेतृत्वको प्रशंसा हुन सक्छ। सहकर्मी वा वरिष्ठबाट सहयोग प्राप्त हुने सम्भावना छ भने व्यवसाय गर्नेहरूका लागि पनि नयाँ अवसर देखा पर्न सक्छ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहने संकेत छ, तर अनावश्यक खर्च र आवेगमा किनमेल गर्नबाट जोगिनु उचित हुनेछ।
पारिवारिक वातावरण सुखद रहनेछ र घरका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने देखिन्छ भने अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ चिनजानको सम्भावना रहन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक व्यस्तताका कारण आरामलाई बेवास्ता नगर्नुहोस्। आजको विशेष सुझाव, आत्मविश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्, तर अहंकार वा हतारमा निर्णय गर्ने बानीबाट टाढा रहनुहोस्। अरूको विचारलाई पनि सम्मान गर्नुहोस् र सन्तुलित व्यवहार अपनाउनुहोस्। धैर्य, सकारात्मक सोच र निरन्तर प्रयासले आज तपाईलाई राम्रो उपलब्धि दिलाउन सक्छ। आज करिब 89% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 3ले उत्साह, प्रगति र सफलताको संकेत गर्छ भने कालो रंगले आत्मबल, स्थिरता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। दिउँसो 1:50 बजेदेखि 2:15 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना वा आवश्यक निर्णयका लागि शुभ रहनेछ। कन्या राशि। आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाई केही जिम्मेवारी र व्यक्तिगत चाहनाबीच सन्तुलन मिलाउनु पर्ने अवस्थाबाट गुज्रिन सक्नुहुन्छ। एकातिर आफ्ना लक्ष्य पूरा गर्ने चाहना रहनेछ भने अर्कोतर्फ परिवार वा अन्य दायित्वले पनि समय माग्न सक्छ। तर तपाईको व्यवहारिक सोच, धैर्य र योजनाबद्ध कार्यशैलीका कारण यी सबैलाई राम्रोसँग सम्हाल्न सक्नुहुनेछ। लामो समयदेखिको मेहनतको प्रतिफलस्वरूप आर्थिक लाभ वा कुनै सुखद समाचार प्राप्त हुने सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीप्रति इमान्दार रहनुभयो भने प्रशंसा र विश्वास दुवै प्राप्त हुन सक्छ। व्यवसाय गर्नेहरूका लागि सामान्य प्रगतिको संकेत छ भने विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन्। आर्थिक अवस्था सन्तुलित रहनेछ, तर प्राप्त भएको आम्दानीलाई सोचविचार गरेर खर्च गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ र प्रियजनबाट आवश्यक सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा समझदारी र विश्वास कायम राख्न संवादलाई प्राथमिकता दिनु राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको चापले थकान महसुस हुन सक्ने भएकाले आरामलाई पनि महत्त्व दिनु आवश्यक छ। आजको विशेष सुझाव, सबै काम एकैपटक सम्पन्न गर्ने प्रयास नगरी प्राथमिकता तय गरेर अघि बढ्नुहोस्। साना कुरामा अनावश्यक चिन्ता नगर्नुहोस् र आफ्नो पूर्णतावादी स्वभावलाई सन्तुलनमा राख्नुहोस्। धैर्य, विनम्रता र व्यवहार कुशलताले आज धेरै चुनौतीलाई अवसरमा परिवर्तन गर्न मद्दत गर्नेछ। आज करिब 70% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 7ले बुद्धिमत्ता, विवेक र स्थिर प्रगतिको संकेत गर्छ भने गाढा निलो, डीप ब्लू रंगले आत्मविश्वास, एकाग्रता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। दिउँसो 3 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण काम, आर्थिक निर्णय वा आवश्यक भेटघाटका लागि शुभ रहनेछ। तुला राशि। आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईमा सकारात्मक परिवर्तन गर्ने इच्छा बलियो बन्ने संकेत देखिन्छ। लामो समयदेखि अधुरा रहेका काम पूरा गर्ने, नयाँ योजना बनाउने वा परिवार र साथीभाइसँग गुणस्तरीय समय बिताउने सोच आउन सक्छ। दिनभरि विभिन्न जिम्मेवारी एकैसाथ आउँदा केही व्यस्तता र अलमल महसुस हुन सक्छ, तर सही प्राथमिकता तय गर्नुभयो भने सबै काम सहज रूपमा अघि बढ्नेछन्। आत्मविश्वास र धैर्यका साथ अघि बढ्दा दिन फलदायी रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुने सम्भावना छ। आफ्नो काममा एकाग्र भएर अघि बढ्नुभयो भने वरिष्ठ वा सहकर्मीबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय गर्नेहरूका लागि पनि सामान्य प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सन्तुलित रहनेछ, तर अनावश्यक खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ र घरका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा विश्वास, समझदारी र सहयोगको भावना बढ्ने देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन् भने स्वास्थ्यका हिसाबले पर्याप्त आराम र नियमित दिनचर्यामा ध्यान दिनु लाभदायक हुनेछ। आजको विशेष सुझाव, धेरै काम एकैपटक गर्न खोज्नुको सट्टा प्राथमिकता तय गरेर अघि बढ्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नुहोस् र आफ्ना प्रियजनका लागि पनि केही समय छुट्याउनुहोस्। सन्तुलित सोच, सकारात्मक व्यवहार र धैर्यले आज तपाईलाई अपेक्षाभन्दा राम्रो परिणाम दिलाउन सक्छ। आज करिब 81% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 2ले सन्तुलन, सहकार्य र सफल सम्बन्धको संकेत गर्छ भने पहेँलो रंगले उत्साह, आत्मविश्वास र शुभ ऊर्जा बढाउने विश्वास गरिन्छ।
दिउँसो 2 बजेदेखि 3 बजेर 30 मिनेट बजेसम्मको समय महत्वपूर्ण काम, नयाँ योजना वा आवश्यक निर्णयका लागि शुभ रहनेछ। वृश्चिक राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको मन केही अधैर्य वा संवेदनशील बन्न सक्छ। साना साना कुराले पनि भावनात्मक असर पार्न सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु आवश्यक हुनेछ। केही व्यक्तिले तपाईको सीमाको परीक्षण गर्न खोज्न सक्छन्, तर आवेगमा प्रतिक्रिया दिनुभन्दा शान्त र कूटनीतिक ढंगले परिस्थिति सम्हाल्नु नै बुद्धिमानी हुनेछ। धैर्य र सकारात्मक सोचले आजका चुनौतीलाई सहज रूपमा पार गर्न मद्दत गर्नेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने संकेत छ, तर आफ्नो अनुभव र मेहनतका कारण काम सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। सहकर्मी वा वरिष्ठसँग अनावश्यक विवादमा नपर्नु राम्रो हुनेछ। व्यवसाय गर्नेहरूका लागि सामान्य प्रगतिको संकेत छ भने आर्थिक पक्ष सन्तुलित रहने सम्भावना देखिन्छ। खर्च गर्दा आवश्यकता अनुसार योजना बनाएर अघि बढ्नु लाभदायक हुनेछ। पारिवारिक वातावरण सामान्य रहनेछ, तर सम्बन्धमा विश्वास कायम राख्न खुला संवाद आवश्यक हुनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावना बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्यका दृष्टिले मानसिक तनाव कम गर्ने र पर्याप्त आराम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आजको विशेष सुझाव, कुनै पनि परिस्थितिमा आवेगमा निर्णय नगर्नुहोस्। आफ्नो भावनालाई नियन्त्रणमा राख्दै धैर्य र कूटनीतिक व्यवहार अपनाउनुहोस्। साना विवादलाई ठूलो नबनाई शान्तिपूर्वक समाधान गर्ने प्रयास गर्नुभयो भने दिन सफल र सहज बन्नेछ। आज करिब 74% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 3 ले आत्मविश्वास, प्रगति र सफल संवादको संकेत गर्छ भने बेज रंगले शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। साँझ 6 बजेदेखि 8 बजेसम्मको समय महत्वपूर्ण काम, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ रहनेछ। धनुराशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाई आत्मविश्लेषण र आत्मिक शान्तितर्फ आकर्षित हुन सक्नुहुन्छ। लामो समयदेखि मनमा उठिरहेका प्रश्नहरूको उत्तर खोज्ने प्रयास सफल हुन सक्छ। व्यस्त दिनचर्याबाट केही समय निकालेर आफूलाई शान्त राख्नुभयो भने मन हल्का हुनेछ र भविष्यका योजनाबारे स्पष्ट सोच बनाउन सजिलो हुनेछ। सकारात्मक सोच र आत्मविश्वासले आज तपाईलाई सही निर्णय लिन प्रेरित गर्नेछ। कार्यक्षेत्रमा आफ्नो अनुभव र विवेकको प्रयोग गर्दा राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। लामो समयदेखि रोकिएका निर्णय वा योजनालाई अघि बढाउन दिन अनुकूल देखिन्छ। व्यवसाय गर्नेहरूका लागि पनि सामान्य प्रगतिको संकेत छ। आर्थिक अवस्था सन्तुलित रहनेछ र आवश्यक खर्च व्यवस्थित गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ भने प्रियजनबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने देखिन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्न अनुकूल समय रहनेछ। स्वास्थ्यका हिसाबले मानसिक शान्ति र पर्याप्त आरामलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। आजको विशेष सुझाव, हतारमा निर्णय नगरी आफ्नो अन्तर्मनको आवाज सुन्नुहोस्। ध्यान, प्रार्थना वा केही समय एकान्तमा बिताउँदा मनमा स्पष्टता आउनेछ। कृतज्ञता, धैर्य र सकारात्मक सोचलाई साथ लिएर अघि बढ्नुभयो भने आजको दिन धेरै हिसाबले फलदायी बन्न सक्छ। आज करिब 85% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 9 ले सफलता, आत्मविश्वास र शुभ अवसरको संकेत गर्छ भने मरुन रंगले उत्साह, स्थिरता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। साँझ 6 बजेदेखि 7 बजेसम्मको समय महत्वपूर्ण काम, नयाँ योजना वा आवश्यक निर्णयका लागि शुभ रहनेछ। मकर राशि, आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन सकारात्मक ऊर्जा र केही सुखद अवसर लिएर आउने संकेत देखिन्छ। विशेष गरी आर्थिक पक्षमा सुधार आउने सम्भावना छ र लामो समयदेखि गरेको मेहनतको प्रतिफल प्राप्त हुन सक्छ। नयाँ सिप सिक्ने वा आफ्नो ज्ञान बढाउने अवसर प्राप्त भए त्यसलाई बेवास्ता नगर्नुहोस्, किनकि यसले भविष्यमा करियरको प्रगति र आम्दानी बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजका प्रयासले राम्रो परिणाम दिन सक्छन्। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी समयमै पूरा गर्न सक्नुहुनेछ र सहकर्मी वा वरिष्ठबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि पनि नयाँ योजना बनाउने वा काम विस्तार गर्ने सोच आउन सक्छ। आर्थिक अवस्था सन्तुलित रहनेछ, तर अनावश्यक खर्चबाट भने जोगिनु राम्रो हुनेछ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ र घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा समझदारी र विश्वास बढ्ने देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा नयाँ कुरा सिक्ने अवसर पाउन सक्छन्। स्वास्थ्यका दृष्टिले कामसँगै पर्याप्त आराम र नियमित दिनचर्यामा ध्यान दिनु आवश्यक हुनेछ। आजको विशेष सुझाव, आफूलाई विकास गर्ने अवसरलाई प्राथमिकता दिनुहोस् र नयाँ कुरा सिक्न सधैँ तयार रहनुहोस्। आर्थिक निर्णय गर्दा सोचविचार गरेर अघि बढ्नुहोस् र अनावश्यक तनाव वा विवादबाट टाढा रहनुहोस्। धैर्य, अनुशासन र निरन्तर मेहनतले आजको दिनलाई अझ सफल बनाउन मद्दत गर्नेछ। आज करिब 72% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 6 ले सन्तुलन, प्रगति र स्थिरताको संकेत गर्छ भने बैजनी बायोलेट रंगले सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढाउने विश्वास गरिन्छ। बिहान 11 बजेदेखि 12 बजेसम्मको समयमा भने महत्त्वपूर्ण निर्णय वा नयाँ काम सुरु नगर्नु राम्रो हुनेछ। कुम्भ राशि। आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाई आफ्नो प्रतिभा, मेहनत र व्यक्तित्वका कारण अरूको ध्यान आकर्षित गर्न सक्नुहुन्छ। कार्यक्षेत्र, सामाजिक जीवन वा परिवारमा तपाईको कामको प्रशंसा हुने सम्भावना छ। लामो समयदेखि गरेको प्रयासको सकारात्मक परिणाम देखिन थालेकाले आत्मविश्वास पनि बढ्नेछ। तर प्राप्त सफलतासँगै विनम्रता कायम राख्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछन् र भविष्यमा थप अवसरहरू पनि प्राप्त हुन सक्छन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। आफ्नो क्षमता प्रदर्शन गर्ने राम्रो समय भएकाले आत्मविश्वासका साथ काम गर्नुहोस्। व्यवसाय गर्नेहरूका लागि पनि नयाँ सम्पर्क वा लाभदायक अवसर मिल्ने संकेत छ। आर्थिक अवस्था सामान्यतया सन्तुलित रहनेछ, तर खर्च गर्दा योजनाबद्ध ढंगले अघि बढ्नु बुद्धिमानी हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ र घरका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ भने विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्न सक्नेछन्। स्वास्थ्यका दृष्टिले अत्यधिक व्यस्तताका बीच पनि आराम र नियमित दिनचर्यालाई बेवास्ता नगर्नुहोस्। आजको विशेष सुझाव, सफलता प्राप्त हुँदा पनि विनम्रता र संयम कायम राख्नुहोस्। आफ्नो उपलब्धिको घमण्ड नगरी निरन्तर मेहनतमा विश्वास राख्नुहोस्। परिवार र आफ्ना प्रियजनका लागि समय निकाल्नुभयो भने मन अझ प्रसन्न रहनेछ र सम्बन्ध पनि थप बलियो बन्नेछ। आज करिब 71% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 6 ले सन्तुलन, जिम्मेवारी र स्थिर प्रगतिको संकेत गर्छ भने रातो रंगले आत्मविश्वास, ऊर्जा र सकारात्मक सोच बढाउने विश्वास गरिन्छ। दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समय महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना सुरु गर्न शुभ रहनेछ। मीन राशि। आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईको दिन पारिवारिक सुख, आत्मीयता र सकारात्मक ऊर्जाले भरिएको रहने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ, जसले मनमा खुसी र सन्तुष्टि ल्याउनेछ। पछिल्ला केही दिनदेखि मनमा रहेको कुनै समस्या वा चिन्ता समाधानतर्फ अघि बढ्न सक्छ। आफ्ना प्रियजनको साथ, सहयोग र मायाले तपाईलाई नयाँ आत्मविश्वास र मानसिक शान्ति प्रदान गर्नेछ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्न सक्नुहुनेछ र सहकर्मी वा वरिष्ठसँगको सम्बन्ध पनि सकारात्मक रहने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि सामान्य प्रगतिको संकेत देखिन्छ भने आर्थिक अवस्था सन्तुलित रहनेछ। खर्च गर्दा आवश्यकता अनुसार योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा विश्वास, आत्मीयता र समझदारी बढ्नेछ, जसले सम्बन्धलाई अझ बलियो बनाउनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन्। स्वास्थ्यका हिसाबले नियमित खानपान, पर्याप्त आराम र सकारात्मक सोचले दिनलाई अझ सुखद बनाउनेछ। आजको विशेष सुझाव, परिवार र आफ्ना प्रियजनका लागि समय निकाल्नुहोस्। मनमा भएका कुराहरू खुलेर साझा गर्नुहोस् र साना साना खुसीका क्षणलाई पनि महत्त्व दिनुहोस्। प्रेम, सहयोग र सकारात्मक व्यवहारले आजको दिनलाई अझ सुखद र सफल बनाउन मद्दत गर्नेछ। आज करिब 82% सकारात्मक ऊर्जा तपाईको पक्षमा रहनेछ। भाग्यशाली अङ्क 8 ले स्थिरता, उपलब्धि र समृद्धिको संकेत गर्छ भने बैजनी पर्पल रंगले मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। दिउँसो 2:30 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना अघि बढाउन शुभ रहनेछ।
यही थियो सम्पूर्ण दैनिक राशिफल। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिनको योजना बनाउन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिएको हुनेछ। यदि भिडियो मन परेको छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाईको राशि अनुसार आजको अनुभव कस्तो रह्यो भन्ने कुरा कमेन्ट गरेर अवश्य साझा गर्नुहोस्। फेरि भेटौँला अर्को दिन नयाँ राशिफलका साथ। तबसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सधैँ सकारात्मक रहनुहोस्। धन्यवाद।